म सर्वप्रथम यो महत्त्वपूर्ण बैठकको सफलताको शुभकामना भन्न चाहन्छु। यो बैठकले महत्त्वपूर्ण निर्णय लियोस्, महत्त्वपूर्ण नेतृत्वहरूको चयन गरोस् र सफलतापूर्वक पार्टी विस्तार र निर्माणमा योगदान गरोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै नेताहरूले विभिन्न विषयमा स्पष्ट गरिसक्नु भएको छ, म त्यसलाई रिपिट गर्न चाहन्न। हामीले आम जनता पार्टी किन बनायौँ भन्ने कुरालाई अलिकति स्पष्ट गर्न चाहन्छु। हिजो हामीले नेपालमा लोकतन्त्रको लागि लड्यौँ, देशमा राजतन्त्र हटाएर, राजाको शासन हटाएर जनताको शासन, जनतालाई देशको मालिक बनाउने अभिलाषाका साथ ठुल्ठुला लडाइँहरू लड्यौँ, विभिन्न त्याग गऱ्यौँ, विभिन्न सङ्घर्ष गऱ्यौँ, बलिदानी दियौँ र एउटा सफलतासम्म पुगेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, लोकतन्त्र छैन। लोकतन्त्रको ठाउँमा पार्टी र नेतातन्त्र छ। लोकतन्त्रको नाउँमा पार्टी छ, पार्टीभित्र गुट छ, गुटका पनि नेता केही नेताले मनमानी गरिरहेछ, जे मन लागेको छ त्यही गरिरहेछ। हिजो एउटा राजा हटाएर केही सीमित राजाहरू, अघोषित राजाहरू स्थापना गरेका छौँ र जनता जहाँको त्यहीँ छ। हिजो राजतन्त्रमा राजा र पञ्चहरूले राज गर्थे, यता आएर काङ्ग्रेस र कम्युनिस्ट जस्तो दुई किता भयो। अहिले पार्टी र जनता, पार्टीका केही नेता र नेताका आसेपासेले राज गरिरहेका छन् र जनता लाचार छ। पार्टी पनि होइन, अहिले जो प्रधानमन्त्री बनिराख्नु भएको छ केपी शर्मा ओलीज्यू, त्यो काङ्ग्रेस पार्टीले छलफल गरेर बनाएको होइन, शेरबहादुर देउवाको प्रस्तावबाट बन्नुभयो। भनेपछि दुईटा नेताको सल्लाह र सहमतिमा देश चलिरहेछ। पार्टी भने पनि हुन्छ, पार्टी नभने पनि हुन्छ। काङ्ग्रेस पार्टी छ तर ऊ देउवाको पहुँचको होइन भने उसको केही पनि भ्यालु छैन। एमाले छ र यदि ओलीको पहुँचको छैन भने उसको कुनै भ्यालु छैन। एमाले जति पुरानो भए पनि, मदन भण्डारीको पालाको भए पनि, मनमोहन अधिकारीको पालाको भए पनि, यदि ओली गुटमा छैन, ओलीको पकडमा छैन, पहुँचमा छैन भने उसको कुनै भ्यालु छैन। भनेपछि नेता र नेताका आसेपासेले देशमा राज गरिरहेको छ र बाँकी जनता सबै लाचार छ। जनता र नेता, नेताको आसेपासे र जनता, जसरी पञ्च र राजा एकातिर थियो कुनै जमानामा र जनता र दलहरू एकातिर थियो, त्यसरी नै अहिले पार्टीका केही नेता र नेताका आसेपासे शासक भएका छन् र जनता लाचार छ। जनता दुई किसिमको भयो, एउटा विशेष भयो जसको पहुँच छ, एउटा आम भयो जसको पहुँच छैन। भनेपछि पहुँच नभएका मान्छे आम जस्तो र पहुँचवाला मान्छे खास जस्तो जो देखिएको छ, त्यसलाई हामी तोड्न चाहन्छौँ। हामीले जो लडेका थियौँ जनतालाई देशको मालिक बनाउन, अहिले पनि जनताको भविष्य छैन, जनताको कुनै अस्तित्व र भ्यालु नभएपछि हामीले जनताको लागि, जनता बचाउन, लोकतन्त्र बचाउन हामीले केही गर्नुपर्छ भनेर अगाडि बढिरहेको तपाईँ हामी हेरिरहेछौँ। हामीले हेऱ्यौँ देशको अर्थतन्त्र ड्यामेज भइरहेछ। जब यो नेताहरूको उदय भयो, दलतन्त्रको उदय भयो, यो संविधान निर्माण भइसकेपछि हामी नजर उठाएर हेर्नुहुन्छ भने दिनदिनै हाम्रो अर्थतन्त्र खस्किँदो छ। मार्केटमा पैसाको ठुलो हाहाकार छ, रोजगारी छैन, व्यापारमा फाइदा छैन, व्यवसायहरू चौपट भइरहेका छन्, उद्योगहरू बन्द भइरहेको छ र हाम्रो भविष्य अन्धकारमय हुँदैछ। देश एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छ र नेपालमा भविष्य देख्न मान्छे छोडेको छ। नेपालमा भविष्य देखिरहेको छैन मान्छेले, किन? नेपालको अर्थतन्त्र ड्यामेज हुँदैछ, जसको कारण बेरोजगारी बढ्दैछ, महँगाई बढ्दैछ, अभाव बढ्दैछ। त्यसलाई रोक्न र त्यसलाई सुधार्न हामीले केही गर्नुपर्छ, मुख्यतः अर्थतन्त्र बचाउन हामीले केही गर्नुपर्छ भनेर हामी लागिरहेको छ। र किन अर्थतन्त्र ड्यामेज भयो, किन अर्थतन्त्र ड्यामेज भयो भने दुईवटा कुरा यसो ध्यान दिन जरुरी छ। एउटा भनेको देशमा लुट र भ्रष्टाचार छ, खुलमखुला भ्रष्टाचार छ, कमिसन र घुसको कारण उत्पादन महँगो भइरहेछ। दोस्रो कुरा कर आतङ्क छ। देशमा कर आतङ्क र लुट र भ्रष्टाचारको कारण हाम्रो उत्पादन महँगो भयो, जसको कारण हाम्रो अर्थतन्त्रहरू ड्यामेज भइरहेछन्। हाम्रा उत्पादन महँगो भएकै कारण यहाँ रोजीरोटीहरूको ठुलो सङ्कट पैदा भएको हामी हेर्न सक्छौँ। कसैलाई अलिकति बुझ्नलाई मैले एक दुईवटा उदाहरण दिन चाहन्छु। चाइनामा किन सामान सस्तो हुन्छ, नेपालमा किन महँगो हुन्छ? इन्डियामा किन सस्तो हुन्छ, नेपालमा किन महँगो हुन्छ? एउटा कपडा तपाईँ जो लगाइराख्नु भएको छ, यही कपडा इन्डियामा किन्नु सस्तो हुन्छ र बोर्डर टप्ने बित्तिकै महँगो हुन्छ। एउटा गाडी, एउटा बाइक होस्, चार चक्का गाडी विदेशमा किन्नुहोस्, एउटा मोबाइल कुनै विदेशमा किन्नुहोस् र त्यही मोबाइल नेपालमा किन्नुहोस्, कम्पनी एउटै हो। हुन्डाकै मोटरसाइकल छ, फलानै कम्पनीको गाडी छ, त्यही कम्पनी त्यो देशमा सस्तो हुन्छ र नेपालमा किन महँगो हुन्छ? नेपालमा किन महँगो? के त्यो देशले कर लिन्छ कि लिँदैन? त्यो 10 देशले पनि कर लिन्छ, तर नेपालले ऊभन्दा धेरै कर लिन्छ, जसको कारण नेपालमा त्यो सामान महँगो भयो।
अब मान्नु तपाईँले कसैले एउटा गार्मेन्ट खोल्नु भएको छ, कसैले मुर्गी फार्म खोल्नु भएको छ, कसैले माछा फार्म खोल्नु भएको छ, कसैले तरकारी खेती गरिराख्नु भएको छ, कुनै कुनै व्यवसाय गरिराख्नु भएको छ वा उद्योग खोल्नु भएको छ। अब तपाईँको उत्पादन नै महँगो हुन्छ। एउटा फुलको कारोबार गर्नुभएको छ तपाईँ वा एउटा तरकारीको कारोबार गर्नुभएछ भने नेपालमा 1 कुइन्टल तरकारी उत्पादन, 1 कुइन्टल गोलभेडा उत्पादन गर्न वा 1 कुइन्टल स्याउ उत्पादन गर्न जति लागत लाग्छ त्योभन्दा आधी लागत इन्डियामा लाग्छ, त्यसको आधीभन्दा कम लागत चाइनामा लाग्छ। एउटा फर्मले, कुखुरा फर्मले 1 केजीको मुर्गी उत्पादन गर्न कति लागत लाग्यो र त्यही काम चाइनामा गर्न कति लागत लाग्यो भनेपछि यहाँ बढी महँगो हुन्छ र बाहिरी मार्केट हाम्रो मार्केटलाई खोजिदिरहेछ, बाहिरी सामानले हाम्रो उत्पादनलाई अगाडि बढ्नै दिइरहेको छैन। तपाईँ गर्नुहुन्छ, नाफा नभएपछि 2 सालमा छोड्नुहुन्छ, एकचोटि फेरि मनमा आउँछ हामी उद्योग खोल्छु वा एउटा व्यवसाय गर्छु, तर त्यो व्यवसाय किन चल्दैन? किन चल्दैन भने तपाईँको लागत बढी भयो। एउटा कृषकले 1 कुइन्टल मकै उत्पादन गर्न कति लागत पर्यो भन्ने हिसाब तलैदेखि सुरु गर्नुहोस् र त्यही कुरा फेरि चाइनासँग सोध्नुहोस्। भनेपछि चाइनामा किन सस्तो भयो? त्यहाँको माल यहाँ आउँछ, इन्डियाको माल यहाँ आउँछ, इन्डियाको सामान यहाँ बिक्री हुन्छ र दुनियाँले के भन्छ, खुला बोर्डर भएकोले इन्डियन सामानले गर्दा हाम्रो सामान बिकेन भन्छ कि हाम्रो सामान इन्डियाको कारण बिकेको भन्ने कुरा नबिकेको कुरा सत्य होइन। सत्य यो हो कि नेपालमा महँगो भयो, खुला बोर्डर अहिले अभिशाप जस्तो देखिन्छ, खुला बोर्डर छ, उताको माल यता आइदिन्छ, जसको कारण हाम्रो सामान बिक्री हुँदैन। तर उसको भित्री कुरा हेर्नुहुन्छ भने नेपालमा महँगो भयो, नेपालमा कर आतङ्क भयो, घुस आतङ्क भयो। घुस र कमिसनले, भ्रष्टाचारले र मुख्यतः कर आतङ्कले यति महँगो भयो कि हामी व्यवसाय छोडेर जानुपर्ने। मानव 50 जना तपाईँ एउटा व्यवसायमा इङ्गेज हुनुहुन्थ्यो, त्यो व्यवसाय चौपट भएपछि के हुन्छ? 50 जना बेरोजगार हुन्छ। त्यो नेपालमा कुनै रोजगारी पाइरहेको छैन। यसको एउटै कारण हो कर आतङ्क। कर आतङ्क कसरी आयो त नेपालमा? के पहिला पनि कर लाग्दैन थियो? कि अरू देशमा कर लाग्दैन? अनि अरू देशमा थोरै कर लिने सरकार छ, करका शीर्षकहरू कम छ। हेलो, एकछिन एकछिन, दरहरू पनि कम छ, दायराहरू पनि कम छ। अलिक बुझ्ने भाषामा तपाईँहरूले भन्छु, इन्डियामा 145 करोड जनसङ्ख्या छ, नेपालमा 3 करोड जनसङ्ख्या हो, हिसाब गर्नुहोला। इन्डियामा 145 करोड जनसङ्ख्या, चाइनामा 142 करोड जनसङ्ख्या। चाइनामा जम्मा 34वटा सरकार छ, इन्डियामा जम्मा 37वटा सरकार छ र नेपालमा 761वटा सरकार छ। 3 करोड जनसङ्ख्यावाला देशमा 761 सरकार, त्यहाँ त्यति जनसङ्ख्या भएको देशमा कम सरकार। हामी कहाँ कतिवटा शीर्षकमा कर तिर्छौँ र त्यो देशले कतिवटा शीर्षकमा कर लिन्छ? नेपालमा 3 टायरको हिसाब एक ठाउँमा लिने हो भने 46 आइटममा हामी कर तिर्छौँ। जस्तो मूल्य अभिवृद्धि कर, आय कर, भन्सार कर जस्ता केन्द्र सरकारले लिन्छ, सवारी कर, मनोरञ्जन कर या यो रजिस्ट्रेसन कर जस्ता प्रदेश सरकारले लिन्छ, व्यवसाय कर, सम्पत्ति कर, मालपोत जस्ता करहरू प्रदेश के अरे स्थानीय सरकारले, नगरपालिकाहरूले लिन्छ। भने नगरपालिका, प्रदेश र सबै ठाउँमा जोड्यो भने झन्डै 46 शीर्षकमा हामी कर लिन्छौँ र त्यत्रो ठुलो इन्डिया जहाँमा 16 शीर्षकमा कर लिन्छ। हिसाब गर्नुहोला किन यसरी भयो। नेपालसँग जब बढी ट्याक्स लिइसकेपछि, नेपाल इन्डियाभन्दा बढी ट्याक्स नेपालले लिएपछि बढी विकास दिनुपर्छ कि पर्दैन? नेपाल तपाईँ कुनै पसलमा जानुहुन्छ, 500 रुपियाँ दिएपछि 500कै सामान दिन्छ, 1000 दिएपछि डबल दिनुपर्ने हो नि। बढी पैसा दिएपछि बढी रिटर्निङ चाहिन्छ हामीलाई। जब इन्डियाभन्दा 4 गुणा बढी ट्याक्स तिमी लिन्छौ भने 4 गुणा बढी विकास दिनुपर्छ कि पर्दैन? त अहिले विकास दिने कम, लिने बढी भयो, जसको कारण के के फाइदा भयो, के के घाटा भयो। एउटा त नेताहरूको भुँडी भरे, शासकहरू मोटाए, अर्को कुरा हाम्रो अर्थतन्त्र, हाम्रो आम्दानी नै पुरै सुकाइदियो। मानौ एउटा कपडा उद्योग तपाईँले खोल्नुभयो, तपाईँ एउटा कपडा 1 मिटरमा कति लागत पर्छ र त्यही कपडा उद्योग अरू देशमा सस्तो पर्छ र उसको कपडा घुस दिएर आए पनि उसैको बिक्री हुन्छ। त्यसैले नेपालमा अर्को कर आतङ्क छ र दोस्रो सरकार भनेको दलाल हो। नेपालको उत्पादनको बढोतरी गर्नतिर भन्दा जस्तो नेपालको कुनै सामान डेभलप हो, हाम्रो स्याउ, हाम्रो चिया बगान भयो, त्यसलाई कसरी बेच्छु भन्ने दिमागमा छैन, कसरी विदेशबाट आउँछ र कमिसन खान्छु त्यतातिर छ। मानौँ हामी चिनीमा त धनिक देश हो, उखु जति पनि हुन्छ नेपालमा, तर हाम्रो चिनी बिक्री हुँदैन, विदेशी चिनी यहाँ पाउँछ। कि नेपालमा चिनी पाउँदैन थियो र? कि नेपालमा फलफुल पाउँदैन? नेपालमा धान र गहुँ पाउँदैन? पहिला हाम्रा यो व्यवस्था आउनुभन्दा अगाडि यहाँका सामान इन्डिया गएर मान्छेले बेच्थ्यो, किनकि इन्डियामा धेरै सामान महँगो थियो, यहाँ सस्तो थियो। तर आज एउटा पनि कुनै सामान छैन जो नेपालमा सस्तो र इन्डियामा महँगो होस्, सबै चिज नेपालमा महँगो भयो। यसको एउटै कारण हो कि कर आतङ्क छ। अब यसको जवाब दिन हामीले के भन्यौँ कि सरकारले यो सिस्टम जुन दिन संविधान बनायो त्यही दिन यो सबै सिस्टमहरू खडा गरे। हामीले भन्यौँ कि यो कर आतङ्कले हाम्रो जीवन बर्बाद हुन्छ, यसलाई रोक भन्दा मानिरहेको छैन र हामी भन्यौँ हाम्रो जीवन बचाउन केही गर्नुपर्छ। त्यसैले आम जनता पार्टीले के भन्यो, हाम्रो अर्थतन्त्र बचाउन हामी लड्नुपर्छ, कर आतङ्क रोक्न हामी लड्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्न, घुसखोरी कम गर्न, रोक्न हामी लड्नुपर्छ भन्यौँ। लड्ने पनि र हामी जहाँ जहाँ सरकार चलाउने भनेका छौँ ती ठाउँहरूमा गरेर देखाउने। जसरी मौलापुर नगरपालिका जो मेरो नगरपालिका हो त्यहाँ शून्य कर छ, 1 रुपियाँ कर लाग्दैन। कसैले कुनै किसिमको जुन नगरपालिकामा तपाईँहरू यहाँ दिनुहुन्छ व्यवसाय करदेखि लिएर जन्म दर्ता, मृत्यु दर्ता, के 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 शुल्क महशुल्कहरू, त्यो नगरपालिकामा कुनै कर लाग्दैन, 1 रुपियाँ दिनु पर्दैन। हामीले के कन्सेप्ट भन्यौँ? हामी भन्यौँ कि गार्जियन भनेको दिनलाई हो, लिनलाई होइन। तपाईँ यदि घरको गार्जियन हो भने तपाईँ कमाएर घर पाल्नुहुन्छ, घरको बोझ बन्नेलाई गार्जियन भन्दैन। गार्जियन भनेको घरको सहारा हो, घरलाई चलाउने मान्छेलाई, घरलाई अगाडि बढाउने मान्छेलाई गार्जियन भन्छ। त्यसरी यो सरकार यदि हाम्रो गार्जियन हो भने हाम्रो बोझ बन्ने होइन, हाम्रो लिने होइन, हामीलाई दिनुपर्छ भनेर मौलापुर नगरपालिकाले के नीति ल्यायो? जनतालाई दिने नीति ल्यायो, जनतालाई लिने होइन, जनताबाट नलिने जनतालाई दिने भन्ने नीति ल्यायो। त्यसले के गर्छ? जब पेटमा बच्चा हुन्छ त्यति बेलादेखि नै योगदान गर्छ, पढ्नमा योगदान गर्छ, बिहेमा योगदान गर्छ र बिजुली पानीको पैसा समेत नगरपालिकाले तिर्दिन्छ। त्यो नगरपालिकामा बिजुलीको पैसा पनि लाग्दैन, पानीको पनि पैसा लाग्दैन, कुनै शुल्क महशुल्क पनि लाग्दैन, उल्टै उसलाई दिने काम नगरपालिकाले लगातार गर्छ। यही कुरा अरूले सुनाउनु हो भने के भन्छ? कर लिएन भने कसरी चल्छ? तपाईँ अरूले सुनाउनु हो भने के यस्ता बहस गरेको, कर नलिएपछि कसरी चल्छ भन्छ। विश्वमा यस्तो दर्जनौँ देशहरू छ जहाँ कर लिँदैन र देश चलेको छ। मौलापुर नगरपालिका चलेको छ, कसरी चलेको छ भन्ने प्रश्न तपाईँ हाम्रो जिज्ञासा हुनसक्छ। हामी गाउँघरमा दुई किसिमको मान्छे छ, एउटा भनेको जथासम्पत्तिवाला, एउटा भनेको निजथिया भन्छ, जो श्रममा बाँचेका छन्। त नेपाल देश निजथियाहरूको देश हो कि जथासम्पत्तिवाला देश हो? नेपाल देश आम्दानीवाला देश हो कि कुनै आम्दानी नभएको देश हो? यदि नेपाल आम्दानीवाला देश हो भने त्यो आम्दानीको पैसा के हो? हाम्रो गाउँघरमा जथासम्पत्तिवाला मान्छेले जथासम्पत्तिबाट जीवन चलाउँछ। त नेपाल यदि जथासम्पत्तिवाला देश हो भने हाम्रो जथासम्पत्तिको अवस्था के छ भने हामी सोध्ने कि नसोध्ने? नेपालमा हामी जङ्गल हेर्छौँ, नेपालमा हामी जलाशय ठुल्ठुला नदीहरू हेर्छौँ, नेपालमा हामी जमिनमा धनिक छौँ, हाम्रो उब्जाउ जग्गा छ, हरियो जग्गा छ। त्यो स्थितिलाई हामी एकचोटि हिसाब गरेर हेरौँ त। नेपालको नदीबाट बिजुली निस्किन्छ, नेपालको नदीबाट हामी खानेपानी खान्छौँ, नेपालको नदीबाट बालु गिटी लिन्छौँ, नेपालको नदीबाट सिँचाइ हुन्छ, सबैमा हामी पैसा तिर्छौँ। तपाईँ बालु गिटी किन्दा पनि पैसा तिर्नुपर्छ, बोल्डर ल्याउँदा पनि पैसा तिर्नुपर्छ, हामी बिजुली बाल्दा पनि पैसा तिर्नुपर्छ, पानी खाँदा पनि पैसा तिर्नुपर्छ। तर एकचोटि सरकारसँग सोध्नु भएको छ कि नदीमा कति पैसा आम्दानी भयो? प्रत्येक साल झन्डै झन्डै 80 अरब रुपियाँ नदीकोमा खर्च भइरहेछ। नेपालमा एउटा मन्त्रालय छ, जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यो मन्त्रालयमा हाम्रो करको पैसा प्रत्येक साल 1 खरबभन्दा प्लस पैसा हामी खर्च गरिरहेका छौँ र रिटर्निङ जिरोमा आउट छ, हाम्रो कुनै आम्दानी छैन। भनेपछि यत्रो आम्दानीको स्रोत के भयो भने सोध्ने कि नसोध्ने? दोस्रो आम्दानी हामी जङ्गल छ नेपालको, एउटा 2 बिघाको तपाईँ बागवानी लगाउनु हो भने आम्दानी आउँछ, तर नेपालमा 47% भूभागमा जङ्गल छ र जङ्गलमा हामी कति लगानी गर्छौँ? झन्डै सालमा 42 अरब रुपियाँ हामी लगानी गर्छौँ। प्रदेश र केन्द्रको जोड्यो भने 42 अरब रुपियाँ प्रत्येक साल हामी बजेट छुट्याउँछौँ। के को लागि बजेट छुट्याउँछौँ? वनको लागि। तर आम्दानी कति आउँछ जङ्गल बेचेर? जङ्गल बिक्री त हुन्छ। यहाँ तपाईँ जानुहोस् पसलमा, नेपाली काठभन्दा सस्तो विदेशी काठ पाउँछ, जबकि जङ्गलमा हामी देश धनी देश भन्ने नेपाल हो। भनेपछि यसरी किनेर लिने काठको आम्दानी त बढी हुनुपर्ने हो, जबकि नेपालमा जम्मा पर साल 45 करोड आम्दानी भयो, 42 अरब खर्च गर्ने र आम्दानी जम्मा 45 करोड हुने। भनेपछि हामी एकचोटि सोध्ने कि नसोध्ने, यो वनको पैसा के भयो? खर्च मात्र गर्ने हो कि त्यसको रिटर्निङ पनि आउने हो भन्ने प्रश्न आउँछ। जमिनकै कुरा गर्ने, भूमिकै कुरा गर्ने हो भने हामी भूमि जनताले जोत्ने जमिनबाट 60% को जीवन चलिरहेको छ, तर सरकारको मातहतको जमिनमा 1 रुपियाँ आम्दानी छैन।
खालि खर्च मात्र छ। भनेपछि यो विषयलाई हामी कसरी बुझ्ने भन्ने प्रश्न आउँछ। नेपालमा जति पनि उद्योग छ, व्यक्तिको उद्योगमा नाफा छ, सरकारी उद्योगमा घाटा छ। व्यक्तिको प्लेनमा नाफा छ, सरकारी प्लेनमा घाटा छ। व्यक्तिको बसमा नाफा छ, सरकारी बसमा घाटा छ। व्यक्तिको व्यापारमा नाफा छ, सरकारको व्यापारमा घाटा छ। सबै संस्थान घाटामा छ। यतिसम्म कि ट्रेन पनि घाटामा छ। रेलवे पनि अरू देशको रेलवे घाटा नाफामा हुने, हाम्रो देशको एउटा सानो रेलवे त्यो पनि 10 करोड वर्षेनी घाटामा छ। भनेपछि हाम्रो आम्दानीहरू के भयो भने हामी सोध्ने किन सोध्ने? हाम्रो आम्दानीहरू, हाम्रा सम्पत्तिहरू सबै व्यक्तिगत हुने र हामी कर तिर्नुपर्ने। तपाईँको आम्दानी कसैले खाइरहेछ, लुटिरहेको छ भने त्यसलाई के आफ्नो ट्याक्स खुन पसिना दिनुहुन्छ भनेर हामी भन्यौँ कर बहिष्कार गर। कर हामी किन तिर्ने? हामी कर तिर्दैनौँ, करले हाम्रो जीवन बर्बाद हो भने हामी लडिरहेका छौँ। तपाईँ त्यसले मैले यहाँ भन्न खोजेको हाम्रो अर्थतन्त्र, जो हाम्रो अर्थतन्त्र छ त्यो ड्यामेज भइरहेछ, त्यसले लगातार ध्वस्त भइरहेको सन्दर्भमा अर्थतन्त्र बचाउन, लोकतन्त्र बचाउन, अर्थतन्त्र बचाउन हामी लड्नुपर्छ भने हामी लडिरहेका छौँ। तेस्रो मुख्य लडाइँ हाम्रो राष्ट्रियताको हो। आजको डेटमा दलाल प्रवृत्ति यस्तो हावी भएको छ, भगौडा दलालहरू यसरी हावी भएको छ कि नेपालको अस्तित्व नै सङ्कटमा पर्ने स्थिति भयो। नेपालमा दुई किसिमको नागरिक छ। नेपालमा हामी तपाईँ हेर्नुभयो भने त यसो फेस त एउटै हुन्छ, टोल पनि एउटै हुन्छ, तर सोच दुई टाइपको छ। एउटा भनेको नेपालमा लुट्ने र विदेश गएर थुपार्ने जति पनि ठुला बडाहरू छन् त्यसका छोरा र सम्पत्ति, सन्तान र सम्पत्ति सब विदेशमा छ। अर्को गरिब छ जो विदेशबाट कमाएर नेपाल ल्याउँछ। नेपालमा ल्याउने एउटा टाइपको भयो जो विदेशमा कमाउँछ र पैसा नेपाल ल्याउँछ। एउटा यस्तो मान्छे छ जो नेपालमा कमाउँछ र विदेशमा लान्छ। नेपालको ठुला बडाहरू नेपालमा लुटेर विदेश थुपार्ने र गरिबका छोराछोरीले विदेशमा कमाएर नेपाल ल्याउने। एउटा नेपालमा भविष्य देख्नेवाला भयो, अर्को विदेशमा भविष्य देख्नेवाला भयो। त्यो कुन विदेशमा? साम्राज्यवादी देशमा, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप, जो साम्राज्यवादी दुनियाँमा राज गरेका अङ्ग्रेजहरूका देशमा भविष्य देख्ने। भनेपछि एउटा विदेशी साम्राज्यवादीको लागि लड्ने, त्यहाँ भविष्य देख्ने, अमेरिकामा भविष्य देख्ने, अर्को नेपालमा भविष्य देख्ने, विदेशबाट दाना पानी कमाएर पसिना खुन चुहाएर नेपाल ल्याउने। त्यो नेपालमा कुरा कसो चलिरहेछ, कसको हालीमुहाली छ भने नजर यसो उठाउनु भयो भने नेपाल लुटेर विदेश लानेहरूको हालीमुहाली छ, नेपालको लागि लड्नेहरूको कुनै भ्यालु छैन। अब फेस त नेपाल जस्तै हुन्छ, तर उसको नियतमा के छ? जो पनि नेता तपाईँ हेर्नुहुन्छ हुन्छ, ठुलो ओहदाका सेनापति, सचिव, उपसचिवहरू, त्यो बुढो मात्र छ नेपालमा, उसको कोही पनि नेपालमा छैन। जो छ यहाँ त्यो पनि लुट्ने आशमा, जब लुट्ने आश खत्तम हुन्छ ऊ पनि विदेश गइदिन्छ। भनेपछि यहाँ त लुट्नलाई मात्र रहेछ। जसरी अङ्ग्रेजहरू विभिन्न देशमा जान्थ्यो, लुटेर बेलायतमा पैसा ल्याउँथ्यो, भनेपछि त नेपाली टोपी लगाएकै मान्छे उसको नियत नेपालबाट लुटेर त विदेश थुपार्ने रहेछ। नेपालमा अहिलेसम्म 15 लाख त्यस्तो मान्छे जसले नागरिकता छोडिसक्यो। तर कस्तो यहाँको सरकार छ कि विदेशीलाई नागरिकता दिन्छ, साम्राज्यवादी मान्छेलाई नेपालको नागरिकता दिने प्रावधान ल्यायो। अमेरिकाको नागरिकलाई मानौ तपाईँको छोरीलाई अर्को घरमा बिहे गरिसकेपछि त्यो छोरी कताको गन्ती हुन्छ? माइतीको ससुरालको। जब बिहे गरिसकेपछि ऊ त ससुरालपट्टिको गन्ती हुन्छ। नेपालको नागरिकता छोडेर कोही अमेरिकन नागरिकता लियो त्यो त अमेरिकन भइहाल्यो। ऊ खालि नेपाली मूलको भन्छ, त्यसलाई के भन्छ? नेपाली मूलको अमेरिकन। त्यो अमेरिकन हो। अमेरिकामा कुनै मान्छे पहिला थिएन, सबै बाहिरबाट आएर अमेरिकन बनेको हो। भनेपछि अमेरिकन नागरिकलाई अब के भन्यो नेपालमा, आऊ अब नागरिकता ल्याऊ तिमी। त्यो नागरिकता लिनलाई केलाई भने यहाँको भयभरको सम्पत्ति लुटेर लानलाई। अहिलेको जो सरकार अहिले काम गरिरहेछ, पहिलाको कानुन के थियो भने नेपालको पैसा बाहिर लान मिल्दैन थियो, तर यो सरकार यो व्यवस्था आइसकेपछि यहाँको पैसा जति छ त्यो विदेश लान पाउँछ र यहाँ कमाउने र विदेशमा लगेर ऐस गर्ने, विदेशमा गएर मजा लिने जो प्रवृत्ति छ, जसको कारण नेपालको राष्ट्रियता क्रमशः ड्यामेज भयो। दलालहरूले देशमा हावी भयो, लुटेर विदेशमा राज गर्नेहरू, विदेशी नागरिकहरू नेपालको मालिक भयो। जब नेपाल फेसले हामी झुकिरहेछ, हामीले के भन्छ, हाम्रै हो नि, नेपालकै हो नि, हामीलाई लाग्छ कि हो नेपालकै हो, तर त्यो अमेरिकन हो, अमेरिकाको नियम अन्तर्गत चल्नुपर्छ। भोलि अमेरिका र नेपालको झगडा भयो भने कता लाग्छ त ऊ? भोलि अमेरिका र नेपालको झगडा भयो भने त कतापट्टि लाग्छ? किन अमेरिका छोडेर आउँछ त नेपालमा? कुनै पनि हालतमा आउँदैन, किनकि उसलाई अमेरिका प्रिय भएर त्यहाँको नागरिकता लिएको हो। तर नेपालमा के ल्यायो? दुई देशको नागरिकताको प्रावधान ल्यायो। त्यसरी राष्ट्रियता अहिले मात्र हेर्नुहुन्छ भने कस्ता ट्रेन्डका नेताहरू छन् भन्ने कुरामा अर्को उदाहरण तपाईँलाई दिन्छु।
कालापानी, लिपुवा धुरा, लिपुलेक भन्ने हामी त सुनेका छौँ। यी भूगोल हाम्रा नेपालका हुन्, सबैले भन्छ। संसदले दुई तिहाईले पारित गरिदियो। संसदले झन्डै सरसहमत ताली बजाएर, सबै संसदले ताली बजाएर पारित गर्यो, नक्सामा आइसक्यो। नक्सामा आइसकेपछि सरकारले त त्यहाँ आफ्नो बजेट छुट्याउनु पर्ने हो, आफ्नो कर्मचारी खटाउनु पर्ने हो, आफ्नो सेना पुलिस खटाउनु पर्ने हो, आफ्नो सीमामा ल्याउनु पर्ने हो। तर स्टन्ट गरिरहेछन्, त्यसमा राजनीतिक भइरहेछ। तपाईँले गर्नु थिएन भने यसरी किन गराएको, नक्सामा ल्याउने र त्यहाँ आफ्नो उपस्थिति नदेखाउने। त्यहाँको आफ्नो इन्डियाको प्रधानमन्त्री त्यहाँ आउँछ, कार्यक्रम गर्छ, तर नेपालको प्रधानमन्त्री हेर्न पनि जाँदैन, हेर्न पनि जाँदैन र राजनीतिक भाषण मात्र हुन्छ। भनेपछि तपाईँले नक्सामा ल्याइसकेपछि त त्यहाँ त हाम्रो उपस्थिति हुनुपर्ने हो, हामी जानुपर्ने हो, सरकार जानुपर्ने हो, जनता त साथमा छ, तर छैन। अस्ति मात्र हिजो संसदमा बोल्नुभयो प्रधानमन्त्री, सबैको अपेक्षा के थियो भने यो बारेमा उहाँले बोल्नुहुन्छ, यो बारेमा पहिला बोल्नुहुन्थ्यो, अरू प्रधानमन्त्रीको बेला केपीजी खुब बोल्नुहुन्थ्यो र यसरी बोल्नुहुन्थ्यो कि म भएको भए यो गरिदिन्थेँ, म भएको भए त्यो गरिदिन्थेँ। अहिले त हुनुहुन्छ, दुई तिहाईको सरकार छ काङ्ग्रेस एमालेको, उहाँले संसदमा बोल्नु पनि भएन। अहिले चीन जाँदै हुनुहुन्छ, चीनमा उहाँको कार्यक्रम छ। कुन कार्यक्रममा जाँदै हुनुहुन्छ? जापानिजहरूलाई चाइनाले हराएको उपलक्ष्यको कार्यक्रम। तपाईँ हिसाब गर्नुहोला, नेपाललाई अरू देशले पनि मद्दत गर्छ, जापानले पनि मद्दत गर्छ, तर जापान मात्र यस्तो देश हो जो निशर्त मद्दत गर्छ। अरू देशले शर्त राखेर गर्छ, तर जापानले अहिलेसम्म नेपाललाई निशर्त मद्दत गर्छ। एउटा मित्र जसले निशर्त सहयोग गर्छ, उसको हारको परेड हेर्न, उसलाई हराएको चाइनाले त परेड हेर्न केपी ओली, अरू देशको प्रमुखहरू छैन त्यो हेर्न। जो तपाईँको आफ्नो मित्र हो त्यसलाई भन्छ असन्तुलित भयो कूटनीतिक, त्यसलाई भन्छ गैर जिम्मेवार प्रस्तुति भयो। प्रधानमन्त्रीले अर्काको झगडामा हामी किन पर्नुपर्ने? चाइना पनि मेरो मित्र हो, नेपालको मित्र हो, जापान पनि मित्र हो, तपाईँ दुईटाको हार र जितको दर्शक किन बन्नु पर्यो? त्यसरी हामी जो गरिरहेछ नेपालमा कूटनीतिक पनि असन्तुलित भयो, कूटनीतिक पनि मरणासन भयो। कुनै पनि तपाईँको नेपाली अरू देशमा फस्यो भने सरकार जस्तै फिलिङ हुँदैन, अरू देशको नागरिक निस्किसक्छ तर नेपाली आउँदैन। तपाईँ हेर्नुहोला, इजरायलको झगडामा विपिन अहिलेसम्म हराइरहेछ, कोही माबाप छैन, छ भने उसको बुवा आमा जान्छ, हल्ला गर्छ, उसका परिवारको मान्छेले रुन्छ, कराउँछ, अरू कसैले केही मतलब राखेको छैन। तर त्यहीमा अरू देशले फटाफट मान्छे लगिसक्यो। कुनै देशमा तपाईँको मान्छे फस्यो भने राज्यको प्रत्याभूति नै हुँदैन। किन? हाम्रो कूटनीतिक भुते भयो, कमजोर भयो, तिखो छैन, जसको कारण हामी लाचार भइरहेछौँ र नेपालको अस्तित्व दिनदिनै सङ्कटमा छ। त हामीले के भन्यौँ? राष्ट्रियता बचाउन हामी लड्नुपर्छ, जनता बचाउन हामी लड्नुपर्छ, अर्थतन्त्र बचाउन हामी लड्नुपर्छ। हाम्रो मिसन भनेकै जीवन बचाउन हो। मैले भनिसकेँ, अर्थतन्त्र हामी बचाउन सकेनौँ भने हाम्रो भविष्य छैन। अर्थतन्त्र केले बिग्रिरहेको छ भन्ने कुरा अलिकति मैले चर्चा गरेँ। त्यसैले अर्थतन्त्र बचाउन, लोकतन्त्र बचाउन, राष्ट्रियता बचाउन हामीले आम जनता पार्टी बनाएको कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसैले म फेरि भने, यसको लिड कसले गरिरहेछ भने दलतन्त्रले गरिरहेछ। कुन दलतन्त्र? लुटेरा र दलाल दलतन्त्र। हामी त्यसलाई भनौँ दलाल दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलन। त्यसको जसरी हिजो राजतन्त्र सामन्त वर्गको प्रतिनिधित्व गर्थ्यो, त्यसरी अहिलेको दलतन्त्र भनेको लुटेरा भगौडा वर्गको, लुट र भाग। हिजो राजाहरूको शासनमा दमनकारी थियो, दमन गर्थ्यो जनतामा। आजको शासक भनेको लुट र भाग, लुट उसको नियत नै लुट्ने छ, लुट र भाग जो नियतमा काम गरिरहेको छ त्यसको विरुद्ध हामी प्रतिवाद गर्नको लागि यो पार्टी बनाएका छौँ। यो पार्टीको टार्गेट भनेकै जनता बचाउने, अर्थतन्त्र बचाउने र देश बचाउने, यसमा निहित छ। यसलाई सही ढङ्गले बुझ्नुभयो भने अनि मात्र हाम्रो आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यस अर्थले पनि म यहाँ भन्न चाहन्छु कि हाम्रो पार्टीले क्रमशः त्यो विषयहरूमा हामीले के भन्यौँ, धोखाबाज नेताहरू जसले जनतालाई ढाँटिरहेको छ, जनतामा एउटा मुखमा राम राम बगलीमा छुडा, भोटको बेला एउटा, भोट सकेपछि अर्को जो खेल गरिरहेको छ, जसलाई अप्रजातान्त्रिक एक्टिभिटिज भन्छ, त्यसलाई रोक्न, त्यसलाई जवाबदेही बनाउन हामी लडिरहेका छौँ। जसको लागि हामी के भन्यौँ, भोट फिर्ता दे। हरेक जनताले गद्दार नेतासँग, धोखेबाज नेतासँग, धोखेबाज पार्टीसँग भोट फिर्ता माग्नुपर्छ भनेर हामी अभियान सुरु गऱ्यौँ। दुईवटा पार्टी भर्खर तपाईँ हेर्नुभयो, आजभन्दा 2-2.5 वर्ष अगाडि जो चुनाव भएको थियो त्यो चुनावमा काङ्ग्रेसले एउटा पक्ष लिड गरिरहेको थियो, एमाले अर्को पक्ष लिड गरिरहेको थियो। दुईवटा पक्ष थियो देशमा, एउटा काङ्ग्रेस गठबन्धन, अर्को एमाले गठबन्धन। दुईवटा गठबन्धनले भुलेर पनि कुनै काङ्ग्रेसीले केपी ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको होइन। कुनै पनि एमाले भुलवश पनि काङ्ग्रेससँग मिलेर सरकार चलाउँछु भने होइन। तर आज केपी शर्मा ओली र शेरबहादुर देउवा, काङ्ग्रेस र एमाले एक ठाउँमा छ। विचार गर्न भन्छु, त्यो धोका हो कि होइन? त्यो जनताप्रति धोका हो कि होइन? जनतालाई जे भनेर भोट माग्नुभयो त्यही गर्नुपर्छ कि पर्दैन? तपाईँको यदि पसलमा मलाई यो सामान दिनु भनेर पैसा दिनुहुन्छ र त्यो सामान दिएन भने पैसा फिर्ता माग्नुहुन्छ कि माग्नुहुन्न? तपाईँले वकिल कहाँ जानुहुन्छ, एउटा वकालतनामा पेस गर्नुहुन्छ र तपाईँको वकिल यदि विपक्षीसँग मिल्यो भने उसको लाइसेन्स बदर हुन्छ कि हुँदैन? त यो नेताहरूको लाइसेन्स बदर हुनुपर्छ कि पर्दैन? हामी भन्यौँ तिमीहरू जनतालाई धोका दिइरहेछौ, भन्यौ एउटा गर्यौ एउटा, त्यसैले मेरो भोट फिर्ता गर। जे भनेर भोट फिर्ता लिएको थियो त्यो काम गरेन भने मेरो फेट खुरुक्क फिर्ता गर भनेर हामी अभियान चलाउन भन्यौँ। तपाईँले यो नेताहरू खालि लोकतान्त्रिक दिशामा छैन, अप्राकृतिक दिशामा छ, अनैतिक दिशामा छ। कम्युनिस्ट भनेको के भनेर एमाले बनेको थियो? गरी खानेको पार्टी भन्थ्यो, श्रमजीवीको पार्टी भन्थ्यो। काङ्ग्रेस भनेको हुने खानेको पार्टी भन्थ्यो। तपाईँ हिसाब गर्नुहोला, दुई वर्ग, दुई सोच, दुई विचार, एउटा लाल झन्डावाला अर्को काङ्ग्रेसवालाको अलग। भने बीपी कोइराला र मदन भण्डारी एक ठाउँको मान्छे त होइन, एउटा विचारको पनि होइन, एउटा वर्गको पनि होइन। त्यसलाई एक ठाउँमा ल्याउनलाई के भन्छ? प्राकृतिक भन्छ? हाथी र सुगरको दोस्तीलाई प्राकृतिक भन्छ? सुगर र हाथीको दोस्ती जस्तै होइन र यिनीहरूको दोस्ती। त हामी भन्यौँ यो प्राकृतिक भएन, यो अप्राकृतिक भयो, यो लोकतान्त्रिक भएन, यो अलोकतान्त्रिक भयो, यो नैतिक भएन, यो अनैतिक भयो। तिमीहरूले भोट फिर्ता गर, तिमीहरू जे भनेर मागेको थियो भोट गरेनौ, भोट फिर्ता गर भनेर हामी अभियान चलाइरहेछौँ। तपाईँले जहाँ पनि हुनुहुन्छ मान्छेलाई जे भनेर जितेको छ, जे भनेर भोट मागेको छ त्यसको उल्टै जाने अधिकार छैन। उल्टो गयो भने मेरो भोट फिर्ता गर भने हामी सशक्त ढङ्गले अभियान चलाइरहेका छौँ। त्यो भनेको लोकतन्त्रलाई बलियो गर्न, जनतालाई बलियो गर्न। यही पार्टीको नेताको जो संसदले कुनै काङ्ग्रेसको कुरा मानेन भने उसको पद खाइदिन्छ, एमालेको कुरा कुनै सदस्यले मानेन भने सदस्यता खारेज गरिदिन्छ। भने जनताको कुरा मानेन भने पार्टीको पनि केही हुनुपर्छ कि पर्दैन? यदि जनता मालिक हो, जनता देशमा सक्षम छ भने त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? त हाम्रो पार्टीले भन्यो कि लोकतन्त्र बचाउन, जनतालाई बलियो बनाउन गद्दार र धोखेबाज नेतालाई तह लगाउनुपर्छ, हाम्रो भोट फिर्ता माग्नुपर्छ। त्यो अभियान हामीले लिड गरौँ भनेर हामी भनेका छौँ। यो बैठकले यसलाई ठिक ढङ्गले बुझोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले भन्यौँ भगौडाहरूको सम्पत्ति फिर्ता गर, जफत गर। जो नेपाली नागरिकता छोड्छ, नेपालको सम्पत्ति कालो धन जो विदेशमा राख्छ त्यो हाम्रो सम्पत्ति हो, हाम्रो बुवा बाजेले यो देशका पैतृक सम्पत्ति हो। यो पैतृक सम्पत्ति लाने कानुन छैन, लुकाएर लान्छ, हुन्डी मार्फत लान्छ। त सरकार के गरेर बसेको छ हामी सोध्ने किन सोध्ने? लानु छ भने ब्याङ्कबाट लग, लानु छ भने देखाएर लग, लुकाएर लाने, हुन्डी मार्फत लाने। तपाईँकै छेउछाउमा कोही कसैको घर छ, अमेरिकामा घर नागरिकता लिइसकेको छ भने त्यहाँ चोरी चोरी लगाएर बेचेर लान्छ, सरकारले कहीँ पनि टोक्दैन। यदि कानुन त लान सक्छ भने देखाएर लग, तर आज लुकाएर कालो धनहरू, यहाँका लुटेका धनहरू, नेपाली सम्पत्तिहरू विदेश लगिराख्दा हामी भन्यौँ अवैध सम्पत्ति हामी रोक्छौँ, कालो धन हामी रोक्छौँ, त्यसलाई जफत गरेर राज्यलाई बुझाउँछौँ भनेर हामी लडिरहेका छौँ। त्यसलाई सही ढङ्गले बुझाउन जरुरी छ। अर्को हामी भन्यौँ भ्रष्टाचारीलाई जनकारवाही। तपाईँ यहीँ मोटरसाइकल राख्नु भएको छ या बसमा तपाईँ जानुहुन्छ, तपाईँको पकेट चोरी गर्यो भने तपाईँ चोरलाई समात्नुहुन्छ, समातेर कुट्नु पनि हुन्छ, पुलिसलाई खबर गर्नुहुन्छ। तपाईँ कुट्नुहुन्छ र पुलिसलाई खबर गरेपछि पुलिस आउँछ र तपाईँलाई धन्यवाद दिन्छ, धन्यवाद भाइ, धन्यवाद बहिनी, यो राम्रो काम गर्नुभयो, पुलिस के अरे हामीलाई सहयोग गर्नुभयो, पुलिस के अरे समातेर चोरलाई मेरो जिम्मा दिनुभयो। तर त्यही कुरा अफिसमा जानुहोस्, एउटा घुसखोरलाई, घुसखोर जो पैसा माग्छ त्यसलाई दुई चार थप्पड लगाउनु र पुलिसलाई खबर गर्नुहोस्। चोरलाई तपाईँले थप्पड हान्दा धन्यवाद खानुभयो, अब घुसखोरलाई तपाईँ थप्पड हान्नुहोस्, तपाईँले उल्टै हथकडी लगाउँछ र पुलिसले लान्छ। भन्छ कसरी थप्पड मार्नुहुन्छ? त अनि चोरलाई थप्पड मार्दा तिमीले धन्यवाद भन्यौ, चोरलाई समात्दा धन्यवाद भन्यौ, अनि घुसखोरलाई समात्नै नहुने? घुसखोरलाई समात्न पनि हुने होला नि, तर भन्छ घुसखोरलाई समात्ने तपाईँको अधिकार छैन, त्यो त अख्तियारको काम हो, तपाईँले कानुन हातमा लिने हो भन्छ। त चोरलाई समात्न मिल्ने तर घुसखोरलाई समात्न नमिल्ने, तपाईँ हिसाब गर्न जरुरी छ। भनेपछि हामी भन्यौँ चोर पनि अपराधी हो, घुसखोर पनि अपराधी हो, बलात्कारी पनि अपराधी हो, भ्रष्टाचारी पनि अपराधी हो। अपराधी सरह सबैसँग व्यवहार गर्नुपर्छ र त्यो रोक्ने भनेको जनताले हो। जनताको निगरानी र नियन्त्रण भएन भने, जनताको हस्तक्षेप भएन भने न चोरी रोक्नेवाला छ न भ्रष्टाचार रोक्नेवाला छ। किन चोरी अलिक कन्ट्रोलमा छ र कवाड भन्छ। जसरी एउटा शरीर जो जीवित रहन्छ त्यसले खाना पनि खान्छ, टोयलेट पनि जान्छ।
मरिसकेपछि त्यसले खाना पनि खाँदैन, टोयलेट पनि जाँदैन। त यो सहर भनेको जिन्दा सहर हो भने यो घरमा कोही पनि बस्दैन भने त्यहाँ नयाँ किन्ने पनि हुँदैन, पुरानो निस्किने पनि हुँदैन। सहर भनेको त जीवित छ, त्यहाँ नयाँ नयाँ किनिन्छ र पुरानो निस्किन्छ। त पुरानो निकाल्ने मान्छे जो छ त्यो कवाडी हो, कवाडको काम गर्छ। त के त भन्नु पर्यो, अब सहरमा पुरानो सामान निस्किँदैन। जब पुरानो सामान निस्किन्छ र नयाँ सामान किनिन्छ भने यो हटाउने मान्छेको जरुरी पर्छ कि पर्दैन? प्रत्येक दिन ट्रकका ट्रक माल यहाँबाट उठाएर लान्छ। यदि छोडिदियो भने के हुन्छ? यदि छोडिदियो भने बिस्तारै त पुरा फोहोरै फोहोर हुनेवाला छ काठमाडौँ। त्यसले सफा गर्छ कि फोहोर गर्छ? मान्छेले के भन्छ, कबाडीले फोहोर गर्यो, कबाडीले फोहोर गर्यो। काम नलाग्ने चिजलाई उठाएर बोकेर त्यत्रो फोहोर आफै बनेर ट्रकमा पुर्याएर फ्याक्ट्रीमा पुर्याउँछ। त्यो फोहोरी मान्छे हो कि सफा गर्ने मान्छे हो? तपाईँ यो सामान तोडिदिनु भयो, तपाईँ राम्रो मान्छे, त्यसलाई टुटेको सामानलाई बोकेर राम्रो बनाइदियो, त्यो फोहोरी भयो। तोड्ने मान्छे खराब हो कि बनाउने मान्छे खराब हो? अनि भन्छ काठमाडौँमा यिनी फोहोर गरे, फोहोर गरे, बाहिर राख्नुपर्छ। हाम्रा पूर्वजहरूले शौच कहाँ जान्थ्यो? जङ्गलमा जान्थ्यो, टाढा जान्थ्यो। के त्यो सफा भइसकेको थियो? हामी आजकल त बेडरुमै टोयलेट बनाउँछौँ, घर घरमा डस्टबिन राख्छौँ। किन डस्टबिन राखेको होला त? पहिला हाम्रा पूर्वजले त बाहिर फोहोर फाल्थ्यो, अहिले डस्टबिनमा किन राख्छौँ? किन घरभित्रै टोयलेट बनाउँछौँ? त्यो भनेको स्ट्यान्डर्डको लागि हो। स्मार्ट घर, राम्रो घरमा टोयलेटभित्र हुन्छ, गरिबको घरमा बाहिर हुन्छ, धनी मनीको घरमा टोयलेट पनि एट्याच हुन्छ। एउटा टोयलेट होइन, घर पछि रुम पछि टोयलेट हुन्छ। किन राख्या होला त? स्मार्टमा त टाढा राख्नुपर्ने हो नि। यदि काठमाडौँ स्मार्ट सहर हो भने त जब कबाड बाहिर हुन्छ त तिम्रो टोयलेट पनि त बाहिर राख, घरभन्दा बाहिर, शौच पनि बाहिर जाऊ। किन घरभित्र राख्छौ? घरभित्र यिन राख्छ कि अझै स्ट्यान्डर्ड बढाउँछ। बरु यो कबाडलाई स्ट्यान्डर्ड बनाउने नीति ल्याऊ। कबाड कस्तो बनाउने, कबाड कसरी सञ्चालन गर्ने, कबाड कस्तो देख्नुपर्ने नीति बनाउनुको सट्टा भाग भाग मात्र भन्छ। के भन्छ? यो काठमाडौँको होइन, बाहिरको हो भन्छ। तपाईँ विचार गर्नुहोला, बाहिरको मान्छे आफ्नो जवानी, आफ्नो पैसा, आफ्नो बुद्धि लिएर काठमाडौँ आयो, काठमाडौँमा सेवा गरिरहेछ। अर्को यहाँ महलवाला छ जो काठमाडौँको बुद्धिले मास्टर डिग्री गर्यो, डाक्टर बन्यो, इन्जिनियर बन्यो, काठमाडौँको पैसाले मालामाल बन्यो, जवान पनि बन्यो, त्यो अमेरिकामा गयो। नेपाल लुटेर अमेरिका जाने हाम्रो रे, राम्रो मान्छे रे। काठमाडौँको पैसाले जवान बन्यो, काठमाडौँकै पैसाले डाक्टर बन्यो, काठमाडौँबाटै ऊ ज्ञानी पनि भयो, पुँजीपति पनि बन्यो। ऊ कहाँ गयो? अमेरिका, अस्ट्रेलिया। ऊ राम्रो मान्छे भयो। र यहाँ आएर जसले श्रम गरिरहेको छ विदेशी या बाहिरिया कसरी भयो? जसले नेपालमा योगदान गर्छ, अमेरिका देशहरू मूर्ख छ जो बाहिरको मान्छेलाई भन्छ गरिब नआऊ, धनी आऊ, पैसावाला आऊ भन्छ। अमेरिकाले के भन्छ? 60 करोडभन्दा बढी मान्छे पैसावाला हो भने सिधै नागरिकता लिन सक्नुहुन्छ। गरिब जानु भने हतकडी लगाएर ट्रम्पले फिर्ता गरिदिन्छ। यदि झुकेर पनि गरिब अमेरिकामा पुग्यो भने के गर्छ अमेरिकनले? हतकडी लगाएछ, नेपाल फर्काइदिन्छ। धनीलाई बोलाउँछ कि पैसावालाहरू आऊ भनेपछि काठमाडौँमा पैसा लगानी गर्ने हाम्रो दुश्मन हुन्। होइन, काठमाडौँको पैसा अमेरिका लानेहरू मित्र हो। हामी के फेसले हेर्ने हो त? हामीले नियत हेर्नु पर्दैन, उसको काम हेर्नु पर्दैन। आफ्नो जवानी, आफ्नो बुद्धि, आफ्नो पैसा नेपालमा लगानी गर्ने, काठमाडौँमा लगानी गर्नेहरू काठमाडौँको दुश्मन, होइन काठमाडौँ लुटेर अमेरिका लानेहरू मित्र। यो उल्टा होइन भने सुल्टा हो त। हामी भन्यो यो अनर्थ हो, यसरी हुँदैन। काठमाडौँको भविष्य बिगार्न हामी दिन्नौँ। काठमाडौँलाई सफा चाहिन्छ, काठमाडौँ स्मार्ट चाहिन्छ, काठमाडौँमा लगानी गर्नेको सम्मान हुनुपर्छ, काठमाडौँबाट लुटेर जानेको होइन। लुटेर जानेप्रति घृणा हुनुपर्छ। काठमाडौँको पैसा लिएर विदेश लाने, काठमाडौँको सम्पत्ति बेचेर घरद्वार जग्गा जमिन सबै बेचेर अमेरिका अस्ट्रेलिया पुगाउने हाम्रो शत्रु हो कि मित्र हो भन्ने प्रश्न खडा हुनुपर्छ भनेर हामी लड्यौँ र लगातार त्यसमा हामी लागिरहेछौँ। र तपाईँले सुनाउन खोजेको यो विषय पनि महत्त्वपूर्ण छ। हामी कवाड आन्दोलनका पक्षमा छौँ। कवाडीहरूले नेपालमा सेवा गर्न पाउनुपर्छ, श्रमजीवीले गर्न पाउनुपर्छ, सबैले आफ्नो हक पाउनुपर्छ। यदि तिमी सक्छौ भने उसको रोजगारी देऊ, गरिबी हटाएर देखा, गरिबले भगाएर होइन। एउटा हस्पिटल छ तपाईँको, अनि हस्पिटलमा रोगी नै भर्ना नगरेपछि त राम्रो हस्पिटल भइहाल्यो नि। हस्पिटलको काम हो रोगीलाई निको गर्ने, रोगीलाई निरोगी बनाउने। यदि काठमाडौँको शासक राम्रो हो भने गरिबी हटाएर देखाऊ, ठेलावालालाई महलमा परिणत गर, झुपडीवालालाई महलमा लगेर देखाऊ, धनी बनाएर देखाऊ, रोजगारी दिएर देखाऊ, ठेलाबाट उसलाई सटरमा दोकान गर्न देखाऊ। त्यसलाई भन्छ गरिबी हटाउने। तर यहाँ गरिब हटाउने, गरिब हटाउने जो खेल भइरहेछ, हामी भन्यौँ हामीले स्वीकार्य छैन। सुकमवासीहरूलाई महल देऊ, पैसाको कमी छैन, सुकमवासीको पैसा पनि चल्छ, सुकमवासीको श्रम पनि चल्छ, सुकमवासीको भोट पनि चल्छ। सुकमवासीले कर तिर्छ कि तिर्दैन? उसले कर पनि तिर्न हुने, भोट पनि दिन हुने, श्रम पनि गर्न हुने, तर उसले खानेपानी नपाउने भन्छ। सुकमवासीले खानेपानी नपाउने रे, मेलम्चीको पानी महलवालाले पाउने, सुकमवासीले पाउने, यो अनर्थ होइन भने के हो? यो के हो त? महलवालाको लागि मेलम्ची हुने रे अनि झुप्डीवालाको लागि नहुने। के र झुप्डीको गल्ती? ट्याक्स दिएकै छ, भोट दिएकै छ, काम गरेकै छ देशमा, तर उसले पानी पाउँदैन। यो अत्याचारको विरुद्ध नलड्ने त के को लागि लड्ने भन्ने प्रश्न आउँछ। हाम्रो पार्टीले भन्यो पानी दिनै पर्छ, समान व्यवहार चाहियो, गरिबलाई एउटा धनीलाई एउटा हामीले स्वीकार्य छैन भन्यौँ हामीले। र लगातार तपाईँ हामी आन्दोलन गऱ्यौँ। यो कुरा सही ढङ्गले दुनियाँलाई बताउन जरुरी छ। त्यो बताउन सकेनौँ भने हाम्रो बारेमा बुझाइ कन्फ्युजन हुन्छ। अहिले तपाईँ हेरिराख्नुपर्छ, गौर हत्याकाण्डका एकजना शहीदहरूको नेता रूपसागर उपाध्याय हुनुहुन्छ। गौरमा माओवादी पक्षधर कार्यकर्ताको हत्या भयो। कस्तोको हत्या भयो? गरिब निमुखाहरूको हत्या भयो। कस्तोको हत्या भयो? जसले देशमा केही गर्छु, बदलेर देखाउँछु, बदलाव ल्याउँछु, गरिबको लागि केही गर्छु भन्नेहरूको हत्या भयो। रौतहटमा हत्या भयो। म रौतहटको त्यहाँको सांसद, मैले न्यायको पक्षमा लाग्ने कि राक्षसको पक्षमा लाग्ने, मार्नेको पक्षमा लाग्ने कि मर्नेको पक्षमा लाग्ने? एउटा गरिब मान्छे मरेको छ, त्यसको आमा बुवालाई न्याय दिलाउन गरी लाग्ने कि त्यहाँ मार्नेको पक्षमा मैले बोल्ने? मैले भने पीडितले न्याय पाउनुपर्छ, अपराधीहरू दण्डित हुनुपर्छ। कैयौँले भन्छ त्यहाँ पहाडीहरू बढी मर्यो भन्छ, पहाडीहरू बढेकोले त्यसले न्याय पाउनै हुँदैन, नत्र मधेस आन्दोलन भइहाल्छ। मैले भने यहाँ पहाडी मधेसीको सवाल छैन, यहाँ न्यायको सवाल हो। रौतहट जहिले पनि न्यायको पक्षमा लडेको छ र न्यायको लागि लड्छ। अनि मान्छेले के भन्छ, माओवादीहरू गरेका थिए नि। मलाई अस्ति एउटा मिटिङमा माधव नेपाल लगायतका केही नेताहरू भेट भयो, उसले भन्थ्यो माओवादीले पनि अत्याचार गरेका थियो नि। मैले भने हामी त अत्याचारी मान्छे भयौँ, माओवादीहरू त अत्याचारी मान्छे सेना बनाएको थियो, तर एमाले त अत्याचारी थिएन। अनि के एमालेका नेताहरू किन घर छोडेर भाग्नुभयो? तपाईँको घर किन जलाइदियो? तपाईँ किन चन्द्रनियापुरमा घर बनाउनु भयो? किन गौर छोड्नुभयो? किन केपी ओली मधेसै जान सकेन? तिनी त साधु पार्टी हो, हामी त राक्षस पार्टी हयौँ, मारपिट गर्छौँ त होइन। यो सम्प्रदायको त तपाईँको लागि सम्प्रदायको त हाम्रो लागि के हो? एउटा अहङ्कार थियो पहाडीले लखेट, मधेसमा पहाडीले बस्न दिन्न भने एउटा लडाइँ, साम्प्रदायिक लडाइँ थियो, त्यो मधेसको लागि ठुलो क्षति गर्यो। हामीले लगातार भन्दै आएका छौँ र अहिले पनि हामी भन्यौँ गौर हत्याकाण्डको पीडितले न्याय पाउनुपर्छ। र अहिले अदालतले, तपाईँ हेरिराख्नु भएको छ, अदालतले फाइनल गरेको छ, तर सबै पार्टी यसमा एक छ। यसमा लटरपटर गर्ने, त्यो गोबर माटी भन्छ मधेसतिर, गोबर माटी गरिदिने, न्याय डुबाइदिने, पीडितले न्याय नपाउने। अस्ति बम काण्डका मान्छेले पाए रे, जसले बम बनाउन गएका थिए ती मान्छेको परिवारले न्याय पायो, अब त दण्डित भयो। होइन, गौर हत्याकाण्डमा त गरिबहरू मरेका छ, निमुखाहरू मरेका छ, एउटा अबोध महिलाहरू पहाडी भएकै कारण मार्नुपर्ने गरिबलाई, र गरिब मरेपछि उसको न्याय कसैले नबोल्नुपर्ने, हामी भन्यौँ गराएर छोड्छौँ। यो रौतहटको धरतीमा अन्याय हामीलाई स्वीकार्य छैन। कैयौँले भन्छ तपाईँ यो लडिराख्नु भएको छ त्यसैले रौतहटमा तपाईँको भोट दिन्न। मैले भन्छु भोटको राजनीति कि भरोसा गर्दैन, म न्यायको राजनीति गर्छु, जनताको राजनीति गर्छु, अनि मैले भोटैको राजनीति गर्दैन त तपाईँ भोटको डरले किन डराउँछु? त्यसै अर्थले पनि हामी लगातार यो इस्युमा यो पार्टी आम जनता पार्टी पीडितको पक्षमा लगातार हामी लडिरहेछौँ। र हिजो माओवादी पक्षधर भनिए पनि कोही माओवादीसँग किन छैन, प्रचण्डसँग किन छैन पीडितहरू? किनकि प्रचण्डले बेचिसक्यो, प्रचण्डले ती पीडितको आँसुलाई बेचेर आफ्नो राजनीतिक स्वार्थ गरे। प्रभु शाहले भन्यो मलाई राजनीतिक गर्नु छैन, गरिब र पीडितको आँसु बेचेर राजनीति गर्नु छैन, म न्याय दिलाएर छोड्छु, नत्र रौतहटको धरती कलङ्कित हुनेछ, हाम्रो राजनीतिक पनि प्रश्न उठ्नेछ, त्यसैले पनि हामी पीडितलाई न्याय दिलाउँछौँ। यो कुरा तपाईँहरूले जान्न जरुरी छ। कैयौँले भन्छ निर्दोषलाई फसाउन खोज्यो, त्यो त राज्यको काम हो नि। निर्दोष र दोषी छुट्याउने काम प्रभु शाहको होइन, पीडितको पनि होइन, त्यो त राज्यको काम हो। अनुसन्धान गर्ने, छानबिन गर्ने, दोषीलाई दण्डित गर्ने, निर्दोषलाई छुटकारा दिने, त्यो त काम राज्यको हो, हाम्रो होइन। हामी भनेका छौँ हामीलाई निर्दोषलाई फसाउने हाम्रो कुनै मनसुबा छैन। हामी दोषीलाई छोड्दैनौँ, निर्दोषलाई फसाउँदैनौँ। जो दोषी हो छुटकारा पाउनु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। यो विषय पनि तपाईँहरूले बुझ्न जरुरी छ, किनकि सबै पार्टी एकीकृत छ। लटर पटर यतिकै 18 वर्षदेखि 19 वर्षदेखि भएको होइन।
सबै पार्टी स्वार्थमा, हिजो केपी ओली विपक्षमा हुँदा गौर हत्याकाण्डको बारेमा बोल्थ्यो, अहिले सत्तामा गएपछि लटरपटर बोल्छ, कहिले प्रचण्ड सत्तामा भएपछि एउटा बोल्छ, कहिले केपी अर्को भएपछि यसरी बोल्छ। नेताहरू राजनीतिक हत्कण्ड बनायो गौर हत्याकाण्ड। हामीले भन्यौँ हामी राजनीति गर्नु छैन, गौरको पीडितले न्याय पाउनुपर्छ। आजको डेटमा जति मान्छे गौरमा शहादत प्राप्त गरेको छ, मरेको छ, ती सबै परिवार झन्डै 28वटा परिवारहरू हाम्रो पार्टीसँग छ, हामीसँग छ। त्यो भनेको ठुलो विश्वासको आधार हो। माओवादीमा लडेर मरेका मान्छेको परिवार गौरवले हाम्रो आम जनता पार्टी भन्छन्, प्रभु शाहसँग छ। 28को 28 परिवार हामीसँग हुनु, जति पनि पीडित हामीसँग हुनु, आफैमा यो एउटा शक्ति हो, आफैमा यो हामी सही छौँ भन्ने कुराको प्रमाण हो। त्यो पनि बुझ्न जरुरी छ। त्यसर्थले पनि म यो महत्त्वपूर्ण साथीहरूलाई भन्न चाहन्छु, हामी एक एक पाइला न्यायको लागि लडिरहेछौँ, एक एक पाइला जनताको लागि लडिरहेछौँ। भर्खर हिजो एउटा भूमि विधेयक ल्यायो, बाहिर एमाले के प्रचार गरेको छ भने भूमिहीन दलितलाई जग्गा दिन, भूमिहीन सुकमवासीलाई जग्गा दिन, अव्यवस्थित बसोबासीलाई जग्गा दिन यो भूमि ल्याएको भने बाहिर प्रचार छ। हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। बाहिर त यसरी भनिरहेछ कि सायद गरिबप्रति पुरै एमालेलाई दया आइसक्यो जस्तो देखाउँछ, जबकि पुरानो कानुनले काहीँ पनि रोकेको छैन। यही नै नेताहरू, यिनै पार्टीले सुकमवासीको नाउँमा कति जग्गा बाँडेको छ? सुकमवासी र भूमिहीनको जग्गा बाँडेको छ कि छैन योभन्दा अगाडि? त कानुनको कमी त छैन भन्ने देखिन्छ। कानुन यसैको लागि ल्याएको त देखिन्न। नाम भन्यो सुकमवासी अव्यवस्थित भन्यो, तर काम कहाँ छ? हदबन्दी छुटमा छ। हदबन्दी छुटलाई, हदबन्दी छुटको जग्गा जो छ त्यसमा व्यापार गर्नलाई छ। जसरी हिजो सरकारले कुनै बगैँचा खोल्नलाई वा कुनै हस्पिटल, काठमाडौँमा जो ठुल्ठुला हस्पिटल हेर्नुहुन्छ, कलेज हेर्नुहुन्छ, ठुल्ठुला बागवानी हेर्नुहुन्छ, ठुल्ठुला फर्म हेर्नुहुन्छ, ठुल्ठुला 50, 100, 200 बिघामा, 10, 1000 बिघामा जग्गामा त्यो सरकारले छुटमा दिएको एउटा परियोजनामा दिएको थियो। मानौ कुनै चिया बगानको लागि 500 बिघा जग्गा दियो, त चिया बगानको लागि दिया हो नि। अब चिया बगानवाला कम्पनीले के भन्छ, यो म आवासीय क्षेत्र बनाउँछु, यसमा हाउसिङ गर्छु। अनि सरकारले यसलाई छुट दिनलाई हाउसिङमा जानेपछि त पैसामा बेच्छ। हिजो कृषि गर्न लिएको चिया बगानको नाउँमा लिएको जग्गालाई अब के गर्ने भयो? छुट जग्गा अब उसँग 500 जग्गा हुने भयो। अब उसलाई कठा कठा गरेर प्लटिङ गरेर हाउसिङ घर बनाएर बिक्री गर्छ। भनेपछि उच्च माफिया भन्छ त्यो भू माफियाहरू, त्यो ठुलो व्यापारीहरूको सेवामा समर्पित छ। यो विधेयक तपाईँ हेर्नुहुन्छ भने तिनवटा कुरा तपाईँ हामी नोट गर्नु जरुरी छ। एउटा भनेको हदबन्दी जो छुटको जग्गा छ त्यसलाई रूपान्तरण गर्न दिने, त्यसको सीमा तोक्ने, त्यसको चरित्र पनि बदल्ने सबै सरकारको हातमा ल्यायो, कानुन बनाइदियो। कानुन अब के गर्ने भयो भने सरकारले आफ्नो इन्ट्रेस्टमा त्यसलाई कम बेसी पनि गर्न सक्ने भयो, त्यसको नाम पनि चेन्ज गर्न सक्ने भयो, बगानको ठाउँमा अब आवास बनाउन सक्ने भयो, हस्पिटलको ठाउँमा अर्को काम गर्न सक्ने भयो। यसरी बिक्री गर्ने। हस्पिटलको जग्गा तपाईँले हामी लियौँ, अब हस्पिटलमा छोडिदिन्छु, म अर्कै काम गर्छु, अब एउटा व्यापारिक कम्प्लेक्स बनाउँछु भने पनि पायो। हिजो मान्छेले के सोचेर दिएको थियो कि यो हस्पिटल बन्छ, तर अब कम्पनीले के गर्नुभयो, त्यसलाई अब व्यापारिक कम्प्लेक्स भाटभटेनी जस्तो बनाउन सक्ने या जे पनि बनाउन सक्ने स्थितिको लागि एउटा कानुन बनिरहेछ। अर्को त्यसले के ल्यायो कि जङ्गलको जो छ अब त्यसलाई फेरि सीमाङ्कन नक्साङ्कन गर्ने, जङ्गलकोलाई फेरि नक्साङ्कन गर्ने र त्यहाँबाट जग्गा निकाल्ने भने अहिलेको कानुनमा छ। अब यो कानुनले सरकार आफ्नो हातमा ल्याउँछ। अब हाम्रो हातमा ल्याइसकेपछि कसलाई दिन्छ? कानुनमा त गरिबलाई त दिइरहेको छैन, करारमा भनिदिइरहेछ भने यो गरिबलाई दिन्छ कि कसलाई दिन्छ भन्ने प्रश्न गम्भीर छ। नेपालको रेकर्ड अनुसार सुकमवासी जो दलित सुकमवासी हुन्, भूमिहीन हुन्, जम्मा 80,000 छ। 1.5 लाख भूमिहीन सुकमवासी, भूमिहीन सुकमवासी जम्मा 1.5 लाख, दलित सुकमवासी भूमिहीन जम्मा 80,000। यो दिनै पर्ने, आजको आज भोलिको भोलि दिनुपर्ने झुन्डिरहेको छ, यही नाममा झुन्डिराखेको छ र अझ झुन्ड्नेवाला छ। यही नाउँबाट उसको सेवा गर्ने ढङ्गको आयो। त्यसैले हाम्रो पार्टीले भन्यो तिमी गरिबलाई दिने हो भने कुनै कानुनले रोकिरहेको छैन, भूमाफियालाई रोकिरहेछ, हदबन्दीवाला जग्गा फुकुवा गर्न रोकिरहेछ, तर गरिबलाई दिन कुनै पनि कानुनले रोकिरहेको छैन। तर उसले पगडी गुथाएको छ, एमाले जहाँ गयो भने भाषण के गर्छ, अब हामी कानुन ल्याउँदैछौँ, भूमिहीन सुकमवासीको लागि कानुन ल्याउँदैछौँ। के भन्दा कानुन थिएन र? सुकमवासीले कुन दफाले रोकिरहेको थियो? नाम यो भनेर अर्को काम, जसरी लोकतन्त्र भनेर दलतन्त्र गरिरहेछ, जनता देखाएर लुट मचाइरहेछ, त्यस्तै यो भूमि विधेयकमा पनि त्यसमा सार्वजनिक सम्पत्तिहरू जङ्गलहरूलाई फडानी गर्ने, र मुख्यतः ठुलो वर्गलाई पाल्ने, तलको लागि कुनै कानुनले रोकेका थिएन। कसैले तपाईँले भन्यो भने आजबाट गरिबको लागि पुरानो कानुनले पनि रोकेका छैन, त्यसको लागि नयाँ कानुन ल्याउनु पर्ने कुनै कारण पनि छैन। सरकारले त्यो कानुन टेकेर पहिला पनि गरेको छ, अहिले पनि गर्न सक्छ। जो गर्नुपर्ने थियो 72 सालमा कानुन बन्यो, त्यसमा लेखिएको छ भूमिको अधिकार सबै नागरिकसँग हुनेछ, जोसँग जमिन छैन उसलाई जमिन दिने भने कानुनमै संविधानमै छ। 72 सालमा संविधान बनाएको अहिलेसम्म त्यो दफा पुरा भएको छैन। जनताले जग्गा पाएनन्, भूमिको हक पाएनन्, तर उसलाई थोरै दिएपछि भूमाफियाले धेरै दिने गरी साटबाज गर्दैछ। यसलाई दिने नाउँमा किन यतिलाई मात्र दिने, यसै नाउँमा अरूलाई पनि दिउँ न भनेर चलाखीपूर्ण ढङ्गले भूमाफियाको पक्षमा छुट दर्ता जो हदबन्दीको जग्गा छ त्यसलाई छोड्ने गरी कानुन आउँदैछ। त्यसमा विचार गर्न म एकचोटि साथीहरूलाई जानकारी गराउन खोजेको। र आजको बैठक मुख्यतः पार्टीलाई सुदृढ गरौँ, पार्टीलाई सुदृढ गरौँ। अहिले सुन्नुभयो चर्चा, केयौँ अध्यक्ष जसलाई हामी बनाएका थियौँ उहाँ हाम्रोसँग हुनुहुन्न। तर तपाईँलाई लाग्न सक्छ कि साथीहरूले छोडिरहेको छ। म तपाईँलाई के भन्छु भने, साथीहरूले भन्नु पनि भयो, जीवित चिजमा यता एउटा ट्रेन चालु छ भने त्यहाँ उर्लिने र चढ्ने दुइटै हुन्छ। यदि त्यो बिग्रिसकेको छ भने कोही चढ्न पनि जाँदैन, कोही ओर्लिन पनि जाँदैन। चालु चिजमा चढ्ने र उत्रिने दुइटै हुन्छ। अरू पार्टीहरू यथास्थितिमा छ, स्थिर छ, उसलाई केही गर्नु छैन। जसले केही गर्नु छ, हिँड्नु छ, त्यसमा तलमाथि भइराखेको तपाईँ हामी हेर्न सक्छौँ। म अर्को ढङ्गले उदाहरण दिन्छु। एउटा बिरुवा तपाईँ उखेल्नुभयो, बिउ हामी छर्छौँ। बिउ छर्दा हाम्रो गाउँघरमा एकैचोटि धान छरिदिने पनि हुन्छ, त्यसलाई फेरि बिउ बनाउने फेरि रोप्ने हुँदैन। अर्को धान पनि 2-3 पटक रोप्ने र फेरि उखाड्ने काम गर्छ। एकचोटि उखाड्यो फेरि बिउ रोप्यो, फेरि उखाड्यो फेरि रोप्यो पनि गर्छ। त त्यो उखाड्ने र रोप्नेहरू छिटो छिटो सुक्छ र छिटो छिटो उम्रिन्छ। पात पनि छिटो सुक्छ र छिटो उम्रिन्छ। र रोपिदिनु भयो त्यहाँ सुक्न पनि सुक्दैन, उम्रिन पनि कम उम्रिन्छ। अहिले हरियो जो पुरानो बोट हो त्यसमा सुक्ने र उम्रिनेको क्रम हेर्नुहुन्छ र उखेल्ने र फेरि रोप्ने, किनकि यो गतिशील भयो। गतिशीलमा सुक्ने र उम्रिने फास्ट फास्ट हुन्छ। हिजो माओवादी आन्दोलन चलिराख्दा तपाईँ एकचोटि सम्झिनुहोस्, जो माओवादीबाट आउनुभयो होला, जिल्ला कमिटी बनाएको छ, 6 महिनापछि जिल्ला कमिटी नै गायब हुन्छ, फेरि जिल्ला कमिटी बनाएको छ, यसरी चल्थ्यो। किनकि त्यसमा युद्ध थियो, गडगडाहट थियो, त्यसैले भाग्ने र आउने दुइटै थियो, भाग्ने र आउने दुइटै थियो। त्यो यो गडगडाहटवाला जुन पनि गतिशील पार्टीमा यो क्रम चलिराखेको हुन्छ। यसलाई तपाईँ हामी नर्मल ढङ्गले बुझ्यौँ, नर्मल छ। यदि नर्मल ढङ्गले बुझेनौँ भने ए मान्छे यहाँ छैन फलानु भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पार्टी पुरै घेरामा छ। तपाईँ यहाँ काठमाडौँमा हामी बालेनवालाहरूसँग लडिरहेछौँ, मधेसमा उपेन्द्र यादववालाहरूसँग लडिरहेछौँ, देशमा काङ्ग्रेस एमालेसँग लडिरहेछौँ। तपाईँ हिसाब गरिराख्नु होला, यता बालेनतिर जानुहोस्, उसले पनि गाली गरेकै छ, उता मधेसी ठेकदार पनि गाली गरेकै छ, यता एमाले काङ्ग्रेसले हामीलाई घेरेकै छ, सबैतिरबाट छ। किनकि जनता सबैको मारमा छ। बालेनको मारबाट पनि गरिब पीडित छ, सुकमवासी पीडित छ, खुद्रा व्यापारी पीडित छ, कबाडीहरू गरिबहरू बालेनबाट पनि पीडित छ, केपी र काङ्ग्रेसबाट पनि पीडित छ, मधेसको ठेकदारबाट पनि पीडित छ। त जहाँ जहाँ गरिब पीडित हुन्छ त्यहाँ त्यहाँ आम जनता पार्टी खडा हुन्छ। भनेपछि हाम्रा विरुद्ध त सबै एक छ। आम जनता पार्टी भर्सेस अल, अरू पार्टी र भर्सेस जनता। जसरी सबै पार्टी शासक भयो र जनता शासित भयो, यसरी लडिरहेको सन्दर्भमा हामी चौतर्फी घेरामा छौँ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। र यो घेरालाई हामी तोडेर जित्छौँ। किन आधारमा तोड्छौँ, के आधारमा जित्छौँ? तपाईँले लाग्यो होला कहीँ साथीहरूलाई कि हामी थोरै छौँ, यत्र ठुल्ठुलाको विरुद्ध लडिरहेका छौँ। युवाहरू बालेन भन्छ, मधेसमा उपेन्द्र भन्छ, काठमाडौँमा देशमा शेरबहादुर ओली भन्छ, कसरी प्रभु शाहले सबैलाई भ्याउँछ, सबैले सक्दिनँ भन्छ, त यो दुस्साहस होइन जस्तो लाग्न सक्छ तपाईँलाई। तर एउटा कुरा सम्झिन के जरुरी छ भने सत्यले जित्छ। तपाईँ यदि हामी सत्य छौँ भने हामी जित्छौँ। तपाईँ फिल्ममा हेर्नुहोस्, नेता पनि गुन्डैतिर हुन्छ, मान्छे पनि गुन्डैतिर हुन्छ, पुलिस पनि गुन्डैतिर हुन्छ, पैसावाला पनि गुन्डैतिर हुन्छ, हिरोसँग उसको बुवा आमा पनि हुँदैन, समाज पनि हुँदैन, तर पनि हिरो जित्छ, तर पनि हिरो जित्छ। किन जित्छ हिरो? ऊ सत्यमा हुन्छ, ऊ सही छ, त्यसैले जित्छ। त्यसैले हामी सही छौँ र हामीसँग जनता छ, हामी सही छौँ त्यसैले हामी जित्छौँ भन्ने कुरा पहिला तपाईँ आफै बुझ्न जरुरी छ। हामी गलत भएको गलत कहिले पनि जित्न सक्दैन, एकछिन दुई छिन एक अल्मलाउन सक्छ, झुक्याउन सक्छ, तर अन्तत जित भनेको सत्यकै हुन्छ, जनताकै हुन्छ भन्ने कुरा विश्वास गरेर हिँड्न जरुरी छ। त्यसर्थले पनि अहिले मात्र हेर्ने भन्दा हामी त गुणात्मक ढङ्गले बढाएका छौँ नि। बागमतीमा यति सङ्ख्या त मैले सोचेकै थिएन, बागमतीमा यति सङ्ख्या हामी सोचेका थिएनौँ।
हामी अर्कै काममा लागिराख्दा कवाड कति हजार मान्छे रोडमा छन्, ती कवाड भनेको हाम्रो शक्ति हो। हामी लगातार अब गार्मेन्टमा काम गर्दैछौँ, छिट्टै गार्मेन्टको ठुलो भेला हुँदैछ, त्यसपछि हामी सुकमबासीमा गर्छौँ। हामी विद्यार्थी र बौद्धिक वर्गमा जबरजस्त हाम्रो प्रभाव बढ्दैछ, किनकि हामी देश बचाउने कुरा गरेका छौँ, अर्थतन्त्र बचाउने कुरा गरेका छौँ, देशका जनतालाई मालिक बनाउने कुरा गरेका छौँ। त्यो सबैले मन पराइरहेको छ र हाम्रो रफ्तार क्रमशः देशव्यापी छ। देश मात्र होइन, विदेशमा पनि त्यस्तै आकर्षण छ। हामी कुनै देश नगएको देशमा त मान्छेमा आफै, अस्ति हामी इन्डियाको कुन मुम्बईमा गयौँ, कहिले नगएको ठाउँ, हाम्रो कमिटी पनि छैन, कमिटी छ भने उहाँ कुन ठाउँको हो तिलकजी तपाईँले बनाएको कमिटी? तेलङ्गानातिरको एउटा कमिटी छ, त्यो आउनै भ्याएन र बम्बईमा हजारौँ मान्छे रोडमा आयो। भनेपछि केही त देखिन्छ मान्छेमा, मान्छे बुझिरहेछ यो कुरा र एउटा हाम्रो प्रति आकर्षण छ। त त्यसैले म के भन्छु भने तपाईँ आफैभित्र कन्फिडेन्समा आउनुहोस्, तपाईँले लाग्नु पऱ्यो कि म ठिक छु, लाग्नु पऱ्यो। तर कोही मान्छे अलि डगमगाइदिने, अलि लोभ देखाइदिने, अलिकति स्वार्थमा जाने भएपछि ढल्ने हुन्छ। कस्तो मान्छेहरू गयो, इमान्दार जान सक्दैन, जनताको लागि लड्ने मान्छे जानै सक्दैन, सत्यको लागि लड्ने मान्छे हाम्रो पार्टी छोड्नै सक्दैन, स्वार्थको लागि लड्ने मान्छेहरू, लोभको पछाडि पर्नेहरू अब केही गर्न सकिन्न, केही गरौँ भने स्वार्थीहरूले मात्र छोड्न सक्छ। यो कुरा सबै राम्ररी बुझ्न जरुरी छ। त्यस अर्थले पनि म भन्न सक्छु कि तपाईँ हामीहरू जुन ढङ्गले अगाडि आइरहेका छौँ, केही गरेर देखाउँ, भगौडाहरूलाई, दलालहरूलाई, स्वार्थीहरूलाई हामी बताउँ कि हामी भनेको देश निर्माणका लागि एउटा सक्षम शक्ति हो। त्यसलाई पुष्टि गर्न पनि यो बैठक सफल होस् भन्ने म आग्रह गर्दै आजको बैठक कुशल लिडरसिपको नेतृत्वमा अगाडि बढाओस् भन्ने म शुभकामना दिँदै मेरो कुरा रोक्छु। धन्यवाद।